त्यो अपराध प्रमाणित भइसके पछाडि त्यो पीडकलाई जुन जरिवाना गर्छौँ, त्यो जरिवाना चाहिँ राज्य कोषमा राख्ने होइन, त्यो पीडितलाई दिनुपर्छ भन्ने अहिले जुन प्रस्ताव गरेका छौँ, यसमा चाहिँ त्यहाँ समुदायको कुरा चाहिँ कस्तो आयो भन्दा त्यो सुनिसके पछाडि मलाई नि त्यो हिसाबबाट हामीले कहिले पनि सोचेनौँ कि भन्ने चाहिँ लाग्यो। त्यो पीडित पक्षको ठाउँमा उभिएर हेर्ने हो भनेदेखि चाहिँ ऊमाथि जुन खालको अपराध भएको छ, अनिखेर त्यो अपराधको क्षतिपूर्ति चाहिँ त्यो पीडकबाट चाहिँ पैसा लिने खालको कुराले उसको आत्मसम्मानमा चोट लाग्छ। त्यसले गर्दा कति पैसा दिनुपर्ने हो, त्यसलाई पनि जोडेर दिनुपर्ने कि के गर्ने भन्ने खालको कुरा चाहिँ नि त्यो सोचनीय कुरा हो। तर त्यो चाहिँ क्षतिपूर्ति दिने कुरो राज्य कोषबाटै दिनुपर्छ र त्यो चाहिँ पीडक पक्षले यति चाहिँ नि होइन जरिवाना तिरेकोले त्यो पैसा चाहिँ नि पीडकलाई भन्ने, पीडितलाई भन्ने खालको कुराले चाहिँ त्यो पीडितको आत्मसम्मानमाथि चाहिँ फेरि पनि चोट लाग्न सक्छ। यो पक्षमा पनि कानुन बनाउँदाखेरिमा अलिकति चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ भन्ने जुन सुझाव आएको छ, मलाई चाहिँ त्यो कुरा सुनिसके पछाडि त्यो एस्पेक्टबाट पनि चाहिँ अलिकति सोच्नुपर्छ कि संविधानको धारा 38 को 3 मा हामीले जुन यो हिंसा विरुद्धको व्यवस्था गरेका छौँ, त्यसमा अन्तरिम संविधानमा चाहिँ अपराधीलाई होइन पीडक पक्षलाई सजायको मात्रै व्यवस्था थियो। हामीले चाहिँ पीडित पक्षले क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने हिसाबले त्यतिखेर लेख्यौँ। तर अहिले आएर हेर्दाखेरि यो क्षतिपूर्तिले मात्रै हुँदैन, त्यसलाई हामीले परिपूरण लेख्नु पर्ने रहेछ त्यतिखेर। त्यो चाहिँ नि हामीले त्यतिखेर ध्यान दिन सकेनछौँ भन्ने चाहिँ नि अनुभूति चाहिँ भएको छ। त्यसले गर्दाखेरि अब त्यतिखेर त्यही धारामा जेसुकै कुरा लेखिएको भए तापनि अब यो धारा 38 कै बरु 6लाई पनि समेट्ने गरी यसलाई चाहिँ परिपूरणमा जाने हिसाबले चाहिँ नि हामीले व्यवस्था गर्नुपर्छ र त्यसमा चाहिँ उनीहरूको शिक्षा, स्वास्थ्य, उपचार, जीवनयापनको चाहिँ जुन खालको व्यवस्था गर्ने हो, त्यो खालको कुरा चाहिँ नि गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ नि अब त्यस्तो खालको जुन बालबालिकाहरूको सँगै एउटा अभिभावकत्व चाहिँ यस्ता कतिपय सन्दर्भमा चाहिँ अब आमाले पनि त्यो अभिभावकत्व लिन नसक्ने खालको स्थिति रहिरहँदाखेरिमा बच्चा जन्मिसके पछाडि त्यसको अभिभावकत्व राज्यले लिने खालको व्यवस्था पनि गर्नुपर्छ।